बवालै बाटो चिप्ले भएर डेन्जरै भएको रहेछ। एडभेन्चर। ल मेरो साथीभाइ तथा दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई चाहिँ मेरो च्यानलमा पुनः स्वागत छ। र आज चाहिँ this is a ride day है। आज चाहिँ हाम्रो राइड छ, लगभग 3 दिन 4 दिनको राइड छ है हाम्रो, एकदम लङ राइड हो यो चाहिँ। अब कहाँ जान लाग्यो भनेर चाहिँ म अहिले एकछिनमा भन्छु होइन। अब अहिले चाहिँ टाइम कति 6 बजिसक्यो है, बेलुका हिँड्न लाग्छ हाम्रो चाहिँ फेरि जहिले पनि राति राति हिँड्ने बानी छ। अब 6 बजिसक्यो, अहिले गएर हामी लगभग धादिङतिर बस्छौँ, धेरै टाढा जाँदैनौँ आज। धादिङ गजुरीसम्मको यात्रा हो आजको चाहिँ हामी। अनि त्यहाँबाट भोलि अर्को जर्नी स्टार्ट हुन्छ। कहाँ जान लाग्यो भनेर चाहिँ म तपाईँलाई अहिले एकछिनमा भन्छु, किन भन्दाखेरि एकदम ड्रिम राइडमध्ये एउटा हो क्या यो पनि। अनि बाइकहरू पुरै रेडी छ, यो ब्याग छ, यो ब्याग चाहिँ कवचको मैले आज भर्खरै लिएको, एकदम सजिलो क्या, पोर्टेबल बोक्नलाई सजिलो छ। त्यसपछि त्यो छ, यहाँ ब्याग छ। ल अब हामी लागौँ है त। कहाँ गएको तिमीहरू? उता माथि चाहिँ गएर बस्यो क्या? जाम जाम ल। ल साथीहरू, फाइनल्ली हाम्रो राइड चाहिँ स्टार्ट भइसक्यो है, भइसक्यो। कति कुरेपछि बल्ल बल्ल बल्ल, it was like a dream के होइन। यो चाहिँ ड्रिम राइडमध्ये एउटा राइड थियो हाम्रो, आज पुरा हुन जाँदैछ होइन। हामी चाहिँ अब हिँडिसकेका छौँ हाम्रो ड्रिम राइडमा। I am very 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 excited. म चाहिँ यति धेरै खुसी छु, यति एक्साइटेड छु नि भन्ने कुरो मलाई मात्रै थाहा छ के। Nobody can feel this feeling भनौँ न। अब कहाँ जान लाग्यो भनेर चाहिँ तपाईँहरूलाई खुल्दुरी भइरह होला होइन, किनभने मैले भनेकै छैन। हामी चाहिँ जाँदैछौँ मुस्ताङ, होइन है मुस्ताङ होइन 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 ए, हामी जाँदैछौँ Dhorpatan guys, Dhorpatan, Dhorpatan is calling. तर आजको हामी चाहिँ गएर बस्छौँ धादिङमा गएर बस्छौँ होइन। आज धेरै टाढा पुगिन्न किनभने टाइम हेर्नु त 6:30 भइसक्यो, हामी जाँदाखेरि नै रात पर्छ। अनि हामी त्यतातिर गएर बस्छौँ। तर यार जसरी मुस्ताङ जानलाई ड्रिम थियो नि मेरो, त्यस्तै गरी ढोरपाटन जाने पनि एउटा ड्रिमै थियो क्या मेरो होइन। आज पुरा हुँदैछ। अझसम्म मुस्ताङ चाहिँ गएको छैन, मनाङ गइसकेँ म। अब ढोरपाटन जाने ड्रिम पुरा हुँदैछ बल्ल। ओइ जाम जाम। ल हाम्रो राइडर केटाहरू बल्ल आउँदैछन्, डनहरू। ओहो के छ यहाँ त सेलरोटी र तरकारी चिया मात्र पाउने रहेछ, त्यही भने। ओहो को छ त्यहाँ? बाँधेर अनि ओहो के छ एकदम है। हाम्रो केटा यति नै हो आज हामी जाने पाँचजना चिने होला नि।
ब्रो कहाँ जानु लाग्यो? कस्तो यति नै हो, यो त सुरुवात हो भन न।
मान्छे चाहिँ यति हो भने कि
हाम्रो भर्खर सुरु हुँदैछ होइन,
केटाहरूले अलि धेरै नै बुझ्छन् फेरि, त्यही भएर गाह्रो छ।
कफी कालो कफी हालिदिउँ त।
मैले बाटोमा भेट्नुपर्छ एकछिन है त।
अमेरिकाको सिङ्गल।
रातिको 11 बजिरहेको छ। हामी चाहिँ यहाँ गजुरीमा बस्ने भनेर आएको, लास्टमा पोखरा जाने भयो। हेर्नु चाहिँ दुईजना छन्, अरूलाई कुर्दैछौँ हामी पाँचजना। कहाँ हिँड्ने है मुला?
हिँड्या चाहिँ ढोरपाटन हिँडेको, यस्तो छ हालत। राति 11 बजिसक्यो, अब मुगलिन पुग्नलाई नै अझै टाइम लाग्छ। राति 12-1 बजीतिर पुगिन्छ होला हामी। यस राइड चाहिँ एकदम एडभेन्चर हुँदैछ होइन। हेर्नु त यहाँ हावा चलेको, हुरी चलेको, पानी पर्ला जस्तो भइरह। टाइम भर्खर 11 हुँदैछ। केटाहरू यहाँ बाइकमा डोरी कस्दैछन्। भिडियो पनि खुलित्तै भइगयो। अब पोखरासम्म अब आज यस्तै हुँदैछ। अब कति बेला पुग्ने हो थाहा छैन। हावाहरू भन्दा नि हावाहुरी चलेर यहाँ हेरौँ। यस्तो छ कोठाको हालत। फेरि यहाँ पन्जा हरायो एउटा, सिरन पनि छैन। बाइकको चाबी त तल छ, अघि त्यहाँ बाइक सार्न लगेको थियो। अब राइड हिँड्न लागेको, पन्जा गायब छ। तल सोधौँ न, झरेको थियो कि हिजो राति। ल साथीहरू, अब चाहिँ हामी निस्किएको हाम्रो ढोरपाटन राइडको लागि पोखराबाट। उही मासाला, यस्तो बिजोग छ, लुगा सबै भिजेछ भित्र। बाहिरतिर मनाङबाट फर्किँदाखेरि नि हामी यहीँ आएर बसेको थियो। अब आज हिजो पनि यहीँ आएर बसियो। अब चाहिँ हिँड्न लागेको हामी है। 10 मासले हामी कति बजे हिँड्ने भनेको?
Yeah, guys, we are now Pokhara. अभी चलते हैं भाई हम।
हिँड्ने 8 बजे हिँड्ने भनेको हेर्ने यहाँ 10:30 भइसक्यो है। यस्तै गर्छन् केटाहरू जहिले पनि।
थोड़ा थोड़ा लेट होता है लेकिन एडवेंचर करने का मजा भी आएगा।
यो थोडा होइन, यो धेरै लेट हो यो।
नहीं, थोड़ा 2 घंटा ज्यादा क्या हो गया भाई?
अझ अहिले उता गएपछि थाहा हुन्छ,
ज्यादा टाइम नहीं लगेगा, 7 घंटा नहीं लगे ना,
उता गएपछि थाहा हुन्छ। अहिले भोक लागिसक्यो यार। अब हामी चाहिँ बागलुङ पुगेर मात्र खाना खाने भन्ने कुरा छ केटाहरूको होइन। अब बागलुङ कति यहाँबाट 2 घन्टा 3 घन्टा 2-3 घन्टा लाग्छ होला यार बागलुङ पुग्नै। गाह्रो छ अझ। ल ल ल, let's go let's go. ल ल साथीहरू, त्यस्तै भयो हिजोको कहानी। अब आजको कहानी के हुन्छ त्यो अब हेर्नुपर्छ, देखा जाएगा। अब हेर्दै जाउँ होइन। पोखराबाट चाहिँ निस्क्यौँ हामी। अब हामी बागलुङ हुँदै त्यसपछि मुस्ताङ जाने बाटोबाट नगइकन अर्को बाटोपट्टि जान्छौँ, लेफ्ट साइड लागेर। बाटो त मलाई पनि खासै थाहा छैन, मैले पनि भिडियोतिर देखेको हो, अब केटाहरूलाई थाहा होला। अब हेरौँ है त आजको दिन कस्तो रहन्छ, तपाईँहरूलाई पनि देखाइहाल्नेछु, हेर्दै जाउँ ल त। फेरि केटाहरू त तोप हो नि त, हिँड्न थालेपछि नहिँडिन्जेल हिँड्दैन नि, हिँडेपछि त त्यस्तो। यहाँ फेरि मेरो भाइजरबाट आवाज आइरह, भाइब्रेसन आयो भनेर हिजो कस्नलाई लगाएको थिएँ उता वर्कसपमा के अरे सर्भिस सेन्टरमा लगेर, अहिले फेरि भाइब्रेसन चाहिँ गयो, यो अर्कै आवाज आएछ, क्यार क्यार गर्छ के हो थाहा छैन। ल त्यही हो अब कहानी। अब हिजोको कहानी त्यस्तै भयो, पोखरासम्मको भिडियो खासै खिचिएन, अब योभन्दा अगाडिको मात्र भिडियो आउँछ। हामी अब भेट्छौँ बाटोमा, भेट्दै गरौँला है त। ल, the secret bikers club is in Pokhara. हामी चाहिँ अहिले पोखराको स्ट्रिटमा हो, कुदिरहेछौँ होइन। आज पनि हिजोको जस्तै पानी पर्ला जस्तो मौसम चाहिँ बनिरहेछ होइन, तर भगवान्को लीला एकदम अपरम्पार छ, कति बेला के हुन्छ भन्ने कुरो थाहा छैन के। अब अहिले अलिक पर गएपछि घाम लाग्यो हुन पनि सक्छ होइन, पानी परिसकेको हुन पनि सक्छ। अब हेरौँ, जे गर्नुहुन्छ उहाँकै हातमा छ, त्यही भएर हामी त उहाँले देखाएको बाटोमा हिँडिदिने मात्र हो, बाटो बनाउने उहाँ नै हो, हामी भनेको औँला समातेर हिँड्ने मात्र हो क्या। यो सबै जे जति छ नि यो मेरो तेरो भन्ने त्यो सबै हाम्रो हातमा केही पनि छैन के। उहाँले लिन मन लागे सट्ट तान्न पनि सक्नुहुन्छ, दिन मन लागे फत्त धेरै दिन पनि सक्नुहुन्छ। देनेवाला जब भी जेता देता छप्पड फाड्के, लेनेवाला जब भी लेता लेता अब के फाड्के भनौँ न, अर्कै फाड्के लिन्छ क्या फेरि, त्यस्तो छ कुरो। त्यही हो साथीहरू। ल अब चाहिँ हाइवेमा छिर्छौँ हामी अलि अगाडि गएर है त। ल कति खुवाउनु यसलाई, आफूलाई भन्दा बढी खुवाउनु पर्छ। हामी भोकै हिँडेका छौँ बरु। बिन्दबासिनी मन्दिर यहाँ छ ल। यहाँ सराङकोट जाने बाटो यतैबाट कता हो, यहीँबाट रहेछ। यताबाट सराङकोट जाने बाटो है, यताबाटै जान नि मिल्छ हामी पनि, तर अलि माथि डाँडा पुगेर जानुपर्छ, त्यही भएर। ल यार यो त के गरे यार, यो अस्ति त्यो भिडियोमा बिचरा हेर आफू चाहिँ बाइकमा चढेछ मासालाहरू। अस्ति इन्डियन भिडियोमा ठ्याक्कै त्यो गाईलाई डोर्याएको देखाएको थियो, त्यस्तै गरेको थियो यार। ओहो दाइ दाइ जे होस्, हिजोको राइड चाहिँ एकदम टफ थियो यार। कसरी भन्दाखेरि हामी खासमा काठमाडौँबाट यता के भन्छ धादिङ बस्ने भनेर आएको, अनि आउँदा आउँदै आउँदा आउँदै केटाहरूको के मुड चल्यो होइन, पोखरा चल्दिउँ भन्न थाले। अनि धादिङमा आएर खानासाना खाइयो गजुरीमा। अनि खाना खाएर ठिकै छ नि त भनेर हिँडियो। ठ्याक्क धादिङ कटेर त्यो कुरिन्टार मनोकामना एरियामा आएपछि यस्तो डेन्जर पानी पऱ्यो कि कुरै नगरौँ, यस्तो डेन्जर पानी पऱ्यो। त्यसपछि पानी परिसकेपछि चाहिँ भिज्दै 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 आयौँ हामी होइन। रेनकोटले पनि नधान्ने खालको पानी परेको थियो। अनि भिज्दै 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 आयौँ। भिज्दै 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 आएपछि अनि भिज्दै भिज्दै आइसकेपछि तपाईँको के भयो भन्दाखेरि मुगलिनतिर आएपछि अलि कम भएको थियो पानी, त्यहाँबाट यता आएपछि फेरि डेन्जर पानी पऱ्यो। पानी यति ठुलो थियो कि पुरै के यस्तो आँखामा ढुङ्गाले हाने जस्तो, बाँड हाने जस्तो छेड्ने खालको पानी थियो। त्यसमाथि यो चस्मामा पानी बसेर त्यस्तै केही नदेख्ने, रातिको समय दिउँसो भए नि अलिअलि मेन्टेन गर्न सकिन्थ्यो होइन, हल्का फुल्का उज्यालो हेरेर। त्यो पनि नसक्ने, के गर्दा पनि पार नलाग्ने भएपछि म त अन्धो जस्तै भएको थिएँ साँच्चै भन्ने भन्दाखेरि। त्यहाँबाट भिडियो पनि खिचिएन होइन, अनि अन्धो जस्तै भएको थिएँ। अनि त्यसपछि पछि के गरी आएको थाहा छ, म पोखरासम्म दुईजना केटाहरूलाई अगाडि लगाएँ। अगाडि लगाएर उनीहरूको त्यो पछाडिको बत्ती छ नि, बत्ती त्यो ब्याकको ब्याकलाइट हेर्दै हेर्दै पछि पछि लाग्दै आएँ। अनि त्यति गरिसकेपछि बल्ल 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 हामी 10:30 बजीतिर हिँडेको धादिङबाट तपाईँको पोखरा आउँदाखेरि 2:30 जति भएको थियो होला ठ्याक्कै। बाटो सकिसक्यो होइन, अब यो बागलुङ जाने बाटो आइसक्यो। यताबाट तलपट्टि उता गयो भने चाहिँ यो एबिसी ट्रेक मार्दीपट्टि जाने बाटो रहेछ होइन। अब बाटो अलि लामै छ, त्यही भएर हल्का स्पिड त लिनै पर्ने हुन्छ। यो बाटो म पहिला पनि एकचोटि चाहिँ आएको छु होइन, त्यति बेला चाहिँ म बागलुङसम्म मात्र पुगेको छु कि। त्यति बेला गएर हामीले बन्जी हानेको थियो उसमा कुस्मामा गएर, अनि त्यहाँबाट बागलुङ पुगेर भात खाएको थियौँ। त्यहाँसम्म चाहिँ याद छ मलाई, याद छ भन्दा पनि गएकै त्यति हो हामी। अनि त्यही दिन फर्किँदा, त्यो बेला फर्किँदा पनि यस्तो डेन्जर पानी परेको थियो नि केटाहरू, त्यहाँ राति हिँड्नु पऱ्यो होइन, अनि त्यसमाथि चस्मा लगाएर अनि अझ त्यसमाथि पानी पऱ्यो भने त्यो जतिको पीडादायक राइड चाहिँ कुनै पनि हुँदैन है साथीहरू। हिमाल हिमाल रहेछ क्या। आइया यसलाई ल हेर्नु है त भ्यू। आज चाहिँ मेरो ड्रिम पुरा हुन जाँदैछ होइन। Dream, when dream comes true, कस्तो फिलिङ हुन्छ नि साथीहरू। अब कसरी बयान गरौँ के म, कसरी बयान गरौँ, बयानै गर्न सक्दिनँ म, के भन्नु र खोइ। हामीले ढोरपाटन ढोरपाटन भनिरहेछौँ होइन, ढोरपाटनको बारेमा चाहिँ केही भनेकै छैन कि। अब ढोरपाटनमा के छ कस्तो छ, ओए मासला के छ कस्तो छ होइन, अब ढोरपाटन कहाँ पर्छ, कति क्षेत्रफल छ भनेर चाहिँ मैले हल्का हिजो हेरेको थिएँ होइन। अब ढोरपाटन चाहिँ लगभग 3टा जिल्लामा पर्दो रहेछ के। कुन कुन भन्दाखेरि एउटा म्याग्दी भयो, बागलुङ भयो, मेन चाहिँ म्याग्दीमा पर्छ जस्तो लाग्छ मलाई होइन। अनि अर्को चाहिँ यो रुकुमतिर पनि पर्छ अरे के, यो हल्का फुल्का ढोरपाटन पुरै त्यो एरियाको कुरा गर्दाखेरि चाहिँ।
त्यहाँ चाहिँ मेन भनेको चाहिँ मान्छेहरू हन्टिङ गर्न जान्छ क्या। हन्टिङ नेपालको एउटै मात्र त्यो के भन्छ लाइसेन्स दिएर हन्टिङ गर्न मिल्ने ठाउँ भनेको चाहिँ ढोरपाटन मात्रै हो कि, अन्त कहीँ पनि मिल्दैन होइन। त्यहाँ चाहिँ पुरै ल जानुस् हन्ट गर्नुस् भनेर त्यो लाइसेन्स दिन्छ अरे क्या त्यहाँ चाहिँ। अनि त्यो चाहिँ के को लागि भन्दाखेरि त्यो पनि जस्ट धेरै होइन कि त्यो त्यहाँको त्यो जनावरहरूको त्यो पपुलेसन मेन्टेन गर्नको लागि के, जनसङ्ख्या चाहिँ अब कहिलेकाहीँ धेरै हुन्छ नि त, अनि त्यो मेन्टेन गर्नको लागि मात्र दिन्छ अरे क्या hunting. Nepal's only one hunting के भन्थ्यौ त्यस्तो हो क्या त्यहाँ। अनि यसको एरिया चाहिँ लगभग 1600 कि 1800 स्क्वायर किलोमिटर छ क्या। अनि त्यही हो, त्यहाँ चाहिँ मेन भनेको चाहिँ हाम्रो के के पाइन्छ, बाघहरू पाउँछ क्यारे, सालक, यस्तै यस्तै जनावरहरू पाउँछ। अनि त्यहाँको अर्को मेन एट्र्याक्सन पोइन्ट, हामी हन्टिङ गर्न जान लागेको त होइन, त्यहाँ सबैजना मान्छे हन्टिङ गर्न जाँदैन। त्यहाँ जाने भनेको चाहिँ त्यहाँनिर चाहिँ एउटा ठुलो एउटा फाँट छ, त्यो फाँटमा चाहिँ यस्तो दामी दामी फुलहरू फुल्छ कि अहिले अब असारको 15-20 मा ठ्याक्कै बेला हो कि अहिले। वाह रे भाइ वाह, क्या ठाउँ छ क्या, क्या ठाउँ छ हेर्नु न। आम्मामामामा, बनाएको हो कि भगवान्ले बनाएको हो, तर अब दिएको ठाउँलाई हामीले युटिलाइज गर्न नसकेको हो क्या। यस्तो दामी दामी ठाउँ छ यहाँ, अब समथिङ केही एक्स्ट्रा केही गरिदियो भनेदेखि होइन हाम्रो सरकारले कम्ता बबाल ठाउँ छ त्यो यार। मान्छेहरूले कस्तो कस्तो ठाउँमा चाइनातिर हेर्नु न, आफैले अब कृत्रिम बनाएर त बनाएर गरिरहेको हुन्छ, कृत्रिम डाँडा बनाउने होइन, त्यस्तो त्यस्तो गरेर त बनाइरहेको हुन्छ। हाम्रो भएको ठाउँमा चाहिँ के भन्नु अब त्यस्तै हो, पुरानाले त गरेनन्, अब नयाँ आएको छ भर्खर भर्खर, अलि टाइम दिउँ त्यसलाई, अनि त्यहाँबाट के गर्दो रहेछ कसो गर्दो रहेछ थाहा भइहाल्छ होइन। ल केटाहरू भोक लाग्यो अरे, खाजासाजा खाउँ भन्दैछन्। अब हामीले चाहिँ यहाँ खाना खाइयो होइन, अनु स्टाफ होटल बागलुङ बुर्तिबाङ रे खाना खाइयो। अब यहाँबाट जान लागेको, यो लुम्ले भन्ने ठाउँमा खाना खायो है हामीले। Welcome to Kuspang, A sorry Kusma, Kusma. हामी चाहिँ अहिले कुस्मा आइपुग्यौँ है, कुस्मा बजार आइपुग्यो। क्लिफ भनेर त्यो जुन हाम्रो बन्जीहरू हान्ने चाहिँ यता पछाडि पर्छ है, यतै कताबाट झर्ने बाटो छ, तर हामी त सिधै जाने हो होइन। मासला सातो उडाइन्छ हौ, उयो यतै हो। टुटेन देखियो है, टुटेन। उनीहरू पनि मुस्ताङ जानला होला सायद। तर बाइक चाहिँ राम्रो छ है टुटेन। केटा जोसिया थियो एकछिन सेलाइहाल्यो। हामी चाहिँ अहिले कालीगण्डकी खोलाको छेउछेउमा छौँ है त। तल कालीगण्डकी खोला छ। हामी साइड साइडमा छौँ कालीगण्डकी खोलाको। कालीगण्डकी नै जस्तो लागेको छ, कालीगण्डकी हो कि बुढी गण्डकी हो, दुईटामा एउटा चाहिँ हो है, गण्डकी चाहिँ गण्डकी नै हो होइन। अब अलि अगाडि गएपछि चाहिँ त्यो मुस्ताङ जाने बाटो र यता बागलुङ जाने बाटो छुट्टिन्छ। यहाँ हेर्नु न यो ठाउँ हो कि बवाल छ यहाँ पनि। यहाँ चाहिँ कस्तो भन्दाखेरि अरू बेलामा चाहिँ फुस्रो हुन्छ होइन, अहिले चाहिँ यो पानीले गर्दाखेरि के अरे पानी भन्न आएछ, हरियाली हेर्नु न कस्तो दामी। माथिबाट पानी पनि झरिरहेको अलिअलि, आहा झर्ना, मिनी झर्ना, कस्तो बवाल नि त। Oh my god, what is this guys, what is this? कस्तो दामी भ्युज देखायो भने त आम्मामा। त्यहाँनिर welcome to Baglung भनेर लेखेर देखिसकेँ मैले। यहाँ माथिपट्टि मन्दिर जस्तो छ है, त्यहाँ हिँडेर जानुपर्ने जस्तो लाग्यो मलाई। सानो एउटा देखिरहेको छु मैले यहाँ, के हो भन्ने थाहा छैन। अब मुस्ताङ जाने बाटो र हामी उता जाने बाटो अब यतैबाट छुट्टिन्छ है। यहाँबाट माथि गयो भनेदेखि मुस्ताङ, योबाट यो यता गयो भने मुस्ताङ, हामी तलबाट जान्छौँ। तलबाट जाने होइन हामी, यता गयो भने मुस्ताङ होइन त। जोमसोम 91 किलोमिटर मालढुङ्गा भन्ने ठाउँ रहेछ। ल कालीगण्डकी पुल मैले भनेको थिएँ नि, कालीगण्डकी, कालीगण्डकी तल तल बगिरह। ओइ सरहरू ठ्याक्कै अगाडि रहेछ, ट्राफिक सर, ट्राफिक छ अगाडि,
कस्तो भइरहेछ र, के भन्छ?
एकदम रमाइलो भइरह। केटाहरू किन रोकिए? ट्राफिक सरहरू शीतल तापेर बस्नु भएको रहेछ।
राम्रो लाग्छ क्या माथि माथि पनि यस्तै होला है।
हो होला, त्यहाँ माथि पुल छ होइन एउटा ठुलो, सबभन्दा लामो पुल हो त्यो,
खै त्यही भन्दै यार, यसरी सब अग्लो भने कि लामो भने।
लामो नि होला सायद। हामीलाई त के गर्नु हुन्न, बुलेट हो क्या मेन टार्गेट अहिले। अब हामी चाहिँ अहिले कालीगण्डकी नदीको माथि माथि छौँ पुलमा होइन। ओहो कस्तो हावा चलेको यहाँ आउने बित्तिकै, बाफ रे बाफ, ज्याकेटै उड्यो जस्तो हावा चलेको त। बागलुङमा तपाईँहरूलाई स्वागत छ, धन्यवाद सरहरूलाई पनि। यहीँ देखेको छैन होला, यहाँ क्यामेरामै देखेको छैन होला त्यो पुल, त्यत्रो हाइटमा छ के, हाइट पनि छ होइन, अनि लामो पनि छ के बागलुङको पुल, वान एन्ड ओन्ली। चाहिँ हामी यहाँ मन्दिरमा आइपुग्यौँ, कालिका देवी, बागलुङ कालिका देवी मन्दिर। अब हामी जान त पाउँदैनौँ, यहीँबाट यसो ढोकिदिउँ। यहाँबाट हिँडेर अलिकति धेरै पर त छैन, अलिकति अगाडि हो। गाली देता है मेरे को, हाँ BSD के। हाँ अब हामी यहाँबाट यतै पो जाने, यहाँबाट पनि जान मिल्थ्यो होइन। बागलुङ बजार यता, बागलुङ बस पार्क उता। मार सालेको मार, मार सालेको। यहाँनिर आउँदाखेरि एउटा म इन्स्ट्यान्ट सुनाउँछु तपाईँहरूलाई। म यहाँबाट थकाली भनेर रेस्टुरेन्ट छ कि, खाना खानु पऱ्यो भनेर छिरेको त्यति बेला यसो भित्र छिरेको, भित्र छिर्ने बित्तिकै त्यहाँको साउ हो कि को हो समथिङ पुरा काखीमुनि हात लाएर चिलाउँदै बसिरहेको रहेछ। म त तैट तैट भनेर बमिटो जस्तो भएर भयो भात नखाने भनेर निस्केर हिँडेको क्या त्यहाँ त्यति बेला। के हो यस्तो यो, टाउको कहाँ छ, ज्यान कहाँ छ, के खालको चलाइ हो यो। आहा ल बागलुङ बजार हेर्नु है साथीहरू, यो बागलुङ बजार बबाल देखिँदो रहेछ त यहाँ। के भन्छ, मध्य पहाडी लोकमार्ग भन्दो रहेछ यसलाई, त्यसमा हिँडिरहेको छौँ है। त्यो बाटो अलि तल आएपछि त्यहाँबाट लेफ्ट लागेर बोर्ड पनि राखेको छ त्यहाँ, मध्य पहाडी लोकमार्ग भनेर। त्यतापट्टि आउनु होला तपाईँहरू पनि होइन। बाटो चाहिँ अब यस्तै यस्तै छ, अझै कति 73 किलोमिटर भनेर देखाइरहेछ। अब बाटो यस्तै भयो भने त अनि त टाइम त कति लाग्छ लाग्छ भन्ने कुरो थाहा छैन है। कहाँसम्म हो यस्तो बाटो, यो पुरै बाटो यस्तै हो कि के हो? आमामा, कस्तो धुलो उडाएको यसले। हामी चाहिँ बिस्तारो बस्दै बस्दै गइरहेछौँ होइन। त्यो अर्को ड्युक बाइक थियो नि, त्यो चाहिँ घरिघरि स्टार्ट अफ भइरहेको थियो, त्यही भएर त्यसलाई धेरै तातेपछि अफ भइरह, अनि त्यसलाई सेलाउँदै स्टार्ट गर्दै हिँडिरहेको छौँ हामी। अब आज कतिखेर पुग्ने हो थाहा छैन, अझै बुर्तिबाङ पुगेको छैन अहिलेसम्म, 2:30 भइसक्यो। कहिले हो के हो हेरौँ। अब जस्तो लेखा छ त्यस्तै हुन्छ साथीहरू, केही टेन्सन लिनु पर्दैन। माथि भगवान् हुनुहुन्छ, भगवान्लाई जस्तो चाहनुहुन्छ त्यस्तै हुन्छ, त्यही हो, अरू के भन्नु, सबै उहाँकै then हो। कस्तो दामी भ्यू देखाएको थियो नि त। झोलुङ्गे पुल पनि रहेछ त्यहाँ तल, क्या बवाल देखाएको कि ठाउँहरू चाहिँ बवाल बवाल छ, भ्यूहरू चाहिँ उता मन्दिर जस्तो पनि देखिरह रातो। पुरै लेदो, पुरै लेदो खसाइरहेछ यता त। त्यति मात्र रहेछ फेरि। वाटरफल, वाटरफल, फर्स्ट वाटरफल देखियो अहिलेसम्मकै। बिचमा चाहिँ सैनिक इलाका पनि पर्दो रहेछ। सैनिक इलाकामा तपाईँ हुनुहुन्छ भनेदेखि चाहिँ एउटा कुरो याद राख्नुहोस् कि कहिले पनि भिडियोहरू नखिच्नुहोस् है सैनिक इलाकामा चाहिँ। त्यस्तो भन्दाखेरि तपाईँको उनीहरूले थाहा पायो भनेदेखि होइन भिडियो सिडियो डिलिट गर्न लाउँछ कसैले, कसैले त क्यामेरा नै सिज हानिदिन्छ, कसैले त अब क्यामेरा नै लिइदिन्छ। अस्ति नै मलाई भिडियो डिलिट गर्न लागेको थियो, त्यस्तै हुन्छ होइन। त्यही भएर सैनिक इलाका छ भनेदेखि चाहिँ भिडियो सिडियो नखिच्नु होला। इधर का हो रहा है भाइ, पिच हो रहा है। कस्तो बाटो साटो रोक्दै नरोकिकन हाल्दैछ त ड्याङ्की ड्याङ। कस्तो दामी बाटो क्या यो, हेर्नु न, जङ्गलको ठ्याक्क बिचमा, रुखै रुखको बिचमा बाटो छ। बाटोमा हामी तिनजना पुरै रेस खेलिरहेछौँ। केटाहरूले धुलो उडाइरह, त्यही भएर म पछाडि पछाडि बसिरहेको छु होइन। आमामामामामामा केटा त्यस्तो धुलो उडाउँछ नि, अनि मासला हिँड्नै मन लाग्दैन सँगै, पछाडि त हिँड्नै हुँदैन के यिनीहरूको, कि त सँगसँगै तिनीहरू जस्तै हिँड्नु पऱ्यो। कस्तो चाहिँ टर्निङहरू हो कि यो, छ्या आमा। अघि त ओइ कस्तो दामी बाटो हो त्यो, ढलान बाटो जस्तो छ, धमाधम पिच हुँदै रहेछ यता। अब चाहिँ बुर्तिबाङ चाहिँ लगभग 40 किलोमिटर जति बाँकी रहेछ होइन। अब यहाँबाट हामी अर्कै जिल्ला प्रवेश गऱ्यौँ होला है सायद, किनभने खोला पारी आयौँ नि त हामी, खोला पारी अर्कै हुनसक्छ, यतापट्टि अर्कै हुनसक्छ, मलाई एक्ज्याक्ट थाहा छैन, हुनसक्छ भन्ने कुरा मात्र है मेरो अड्कल। बाटो एक नम्बर छ, बबाल छ बाटो यार, कुदाउनु मजा आउने खालको।
कोड 117, बुर्तिबाङ 33 हो कि 30 हो? मामाहरू कुमकोट 117 अझै राइट। ओए माटो पनि कस्तो पिङ्क कलरको छ क्या, हेर्नु न सबै त्यो ढुङ्गाहरू नै पिङ्क कलरको के, जुन यो त्यो सानसानो निस्किया हुन्छ नि माटोबाट, त्यो ढुङ्गा पनि पहरा नै पिङ्क कलरको के यहाँ चाहिँ। यहाँ हेर्नु न ल, सबै पिङ्क कलरको। यहाँ भर्खरै यहाँ बाटो बनाएर थियो। अनि यो बाइकको पर्फर्मेन्स पनि बबालै छ है। एडभेन्चर 250 कस्तो छ भनेर तपाईँलाई लागिरहेको छ भनेदेखि चाहिँ है, बाइक एकदम बबाल छ। अन रोड अफ रोड दुइटैलाई हुन्छ, पिकअप पनि मोर देन इनफ छ होइन। सुरुमा चाहिँ अलिकति 4000 आरपिएमसम्म चाहिँ हल्का पिकअप आउँदैन होइन, त्यसपछि चाहिँ फेरि बबालै एकैचोटि आउँछ क्या पिकअप, वात्तै रकेट जस्तो टाइपले आउँछ क्या पिकअप, बबालै छ। अनि अफ रोडको लागि पनि ठिकै छ बाइक। हल्का पटहोल सटहोल आयो म जुरुक्क उठिदिन्छु, थाहा नै हुँदैन। अब बस्दा त फिल भइहाल्छ होइन, किनभने ठुल्ठुलो पटहोल सटहोल भयो भने, नत्र भने सानोतिनो यस्तो अफरोड सफरोड त मजाले आनन्दले के पिचमा हिँडे जस्तो हुन्छ। त्यही हो। अब योभन्दा पनि धेरै पावर चाहिन्छ भने चाहिँ तपाईँहरू 390 लिन सक्नुहुन्छ, नत्र भने एडभेन्चर 250 is enough के। यो के को पाइप हो यत्रो? आम्मामामा, पानी नै त होला त है। बाबा के हो, कहाँको पानी लग्यो हो यो यस्तो, कहाँ लग्यो होला यो पानी? कसैलाई थाहा छ भने यसो कमेन्ट गरिदिनु नि त साथीहरू, यो के हो यो? कता हो बाटो? ए यहाँबाट यस्तो। ल लडाइदिएर यार बुढाहरू यहाँ हेर स्कुल गएर आएका कति राम्रा राम्रो। हेलो, ठुलाहरूलाई बोलायो भने त फेरि जिस्कायो मलाई भन्छन्, सानाहरूलाई नै त हो नि जिस्काउने नानीले। सक्यो पेट्रोल? हँ, तिनीहरू गयो अगाडि। यहाँ 1000 रुपियाँको पेट्रोल हाल्यो है। अघि न हिजो 2000 2350, बिहान 1350, अहिले 1000 रुपियाँ गर्दा कति भयो? जोडिराख्नुपर्छ, कतिको पेट्रोल खाएछ भने ठ्याक्क थाहा हुन्छ नि एक्ज्याक्ट होइन। अब चाहिँ बुर्तिबाङ आइपुग्न पनि लाग्यो, धेरै छैन। अब बुर्तिबाङमा गएर यसो हल्का फुल्का खाजा नास्ता चिसो सिसो के के खान मन लाग्छ खाँदा हुन्छ।
होइन। त्यसपछि क्या उठ्दै अब एकैचोटि बुर्तिबाङ गएपछि भेटौँला है त साथीहरू। हो ल, जिएको लागि आएको, त्यहीँ बाटो राम्रो बनाइदियो भनेपछि त अनि के मजा भयो त यार। हस् दाइ, धन्यवाद दाइ, धन्यवाद। ल साथीहरू, यही हो बुर्तिबाङ बजार चाहिँ है। हामी यहाँ खाजा खानालाई ठाउँ हेर्दैछौँ। अब यतै बर्गर हाउसतिरै खाने भन्ने कुरो छ। पार्किङ चाहिँ खोइ